त्यसपछि माननीय श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू र मृगौलादाता समीक्षा ज्ञवालीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला शल्यक्रियामा संलग्न डाक्टरहरूलाई धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, जरुरी सार्वजनिक महत्त्वको प्रस्तावक मान्य गगन कुमार थापाले ल्याउनु भएको प्रस्तावलाई म समर्थन गर्न चाहन्छु। क्वारेन्टाइन कोभिड-19 को जस्तो रोगबाट बच्नको लागि आउनुहोस्, हामी सबैजना शाकाहारी बनौँ। शाकाहारी बन्न जरुरी छ। नशामुक्त हो हाम्रो देश, किनकि चीन जस्तो शक्तिशाली र आत्मनिर्भर देशको वुहान सहरको कोरोना भाइरसको चपेटामा मान्छेहरू एक अर्काको मद्दत गर्न सकिराखेका छैनन्, पाइराखेका छैनन्, कोठाभित्र बन्द छन्। सम्मान्य सभामुख महोदय, मैले यस्तो भनिरहँदा अनौठो लाग्न सक्छ। यसभन्दा पहिले यही टुडी खेलमा आध्यात्मिक सत्सङ्गबाट बाबा जयगुरुदेवले भन्नुभएको थियो, यस्तो रोग महामारीहरू आउँछन्, यसबाट सचेत हुनको लागि, यसबाट बच्नको लागि हामी आफ्नो खानपिन, आचार विचार, व्यवहारमा सुधार गर्नुपर्ने नितान्त आवश्यकता छ। दुई दिनको यही मङ्सिर महिनाको 29 र 30 गते कार्य सत्सङ्गको माध्यमबाट यो सन्देशहरू दिनुभएको थियो, तर हामीले मानेनौँ। यहाँ सकिने बित्तिकै चीनमा पनि जानुभयो उहाँ सन्देश दिन, तर हामी बेवास्ता गर्छौँ। यो अनौठो लाग्न सक्छ। त्यसकारणले यहाँ भूकम्प आउनुभन्दा पहिले पनि यो सन्देश दिनुभएको थियो, तर हामी मतलब गर्दैनौँ यस्तो कुरालाई। त्यसकारणले गर्दाखेरि यस्तो कुरालाई पनि हामी ध्यानमा राखेर आफ्नो आचार विचार खानपिनमा पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ। जस्तै अहिले चमेरोबाट आयो, बिरालोबाट देखिराखेको छ, जनावरबाट लाग्ने रोग मान्छेमा लाग्यो भने अनि मान्छेमा लाग्ने रोगको उपचार गर्यो भने निको हुन्छ। हामीलाई त जनावरमा लाग्ने रोगको उपचार गरेपछि नै हामीलाई निको हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले आफ्नो खानपिन, आचार विचार, व्यवहार जबसम्म सुधार गर्दैनौँ, यो त हाम्रो महाराजजीले, हाम्रो सन्त बाबा जयगुरुदेवले भन्नुभएको छ, यो एउटा खालि टेलर हो, योभन्दा पनि भयानक रोगहरू आउँछ। यसबाट सङ्घर्ष गर्नको लागि हामी पहिले नै सचेत हौँ। रोग आउनुभन्दा पहिले नै, रोग लाग्नुभन्दा हामी आफ्नो खानपिन, आचार विचारलाई व्यवहारमा सुधार गरेर गयौँ भनेपछि यस्तो रोगहरूबाट हामी न्यूनीकरण गर्न सक्छौँ। र हामीलाई शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू, सागपात, गेडागुडी, अनि हामीलाई हाम्रो दिमागलाई अलि तातो अनि घाममा पनि हामी बस्नुपर्छ भन्ने कुरा हामीले यो चिजतिर पनि ध्यान दियो भनेपछि हाम्रो जीवन यो जुन कोरोना भाइरस केही पनि होइन, यससँग लड्ने क्षमता हामी नेपालीहरूमा छ। यस्ता रोगहरूसम्म हामी लडिसकेका छौँ। त्यसकारणले गर्दाखेरि खुल्ला नाका हामी बन्द गरौँ। हवाई जुन अहिले उडिराखेको छ त्यो चाहिँ हामीले बन्द गर्नुपर्छ।
टुङ्ग्यौँ मान्यज्यू।
यो कुरा राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
माननीय श्री गङ्गा चौधरी।